सज्जन सुस्वागतम, नमस्कारम, जय होस् प्रभुजी। आजबाट हामी स्वस्थानी व्रत पूजा विधि प्रारम्भ गर्दैछौँ। श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत पूजा विधि। यो स्वस्थानी व्रत पूजा विधिको सन्दर्भमा एक महिनासम्म लामो व्रत लिइसके पछाडि अब यो विशेष गरेर माताहरूले लिने चलन छ सज्जन। यसमा चाहिँ माताहरूले मात्रै नभएर पुरुषहरूले पनि स्वस्थानी व्रत विधि लिने चलन छ हैन, लिनुभयो हुन्छ, यसमा आपत्ति छैन। अनि के हो त वास्तविकता भन्नुहुन्छ भने सज्जन, स्वस्थानी व्रत विधि किन गरिन्छ, के का लागि गरिन्छ भन्ने सन्दर्भ महत्त्वपूर्ण हो। अब यो चाहिँ विशेष गरेर स्वस्थानी व्रत पूजा विधि चाहिँ मनोइच्छित फल प्राप्तिका निम्ति, मनोकामना पुरा होस् भन्नका निम्ति भगवती स्वस्थानी मातासँग चाहिँ व्रतका बारेमा हैन आफ्ना मनोइच्छित वा मनोकामना मनोभावनाहरू पुरा हुने भन्ने सन्दर्भमा माताको आराधना गर्ने चलन छ। यो एक महिनासम्म लामो व्रत को गरिसके पछाडि व्रतको अन्त्य गरिन्छ हैन, उद्यापन गरिन्छ, व्रत प्रारम्भ गरिन्छ हैन। प्रारम्भ गरिसकेपछि व्रतको उद्यापन गर्ने चलन छ, हवन आदि गर्ने हैन, अनि ब्राह्मणहरू बोलाउने, गुरु पुरोहितहरूलाई दान दक्षिणा दिने हैन, त्यसै गरेर गौदान आदि गर्ने। अनि त्यस पछाडि मेरो मनोकामना पुरा होस् हे भगवती भनेर माताको आराधना गर्ने चलन छ, स्वस्थानी माताको आराधना गर्ने चलन छ। अब यो कसरी प्रचलनमा आयो, कसरी यो स्वस्थानी व्रत पूजा गर्ने विधि आयो भन्नुहुन्छ भने प्राचीन समयमा, वैदिक कालको समयमा, वेद वेदादि वैदिक समयमा, वेदान्त समयमा चाहिँ पार्वती माताले भोलेनाथको उपासना गरेको हैन। अब यो पार्वती माता पनि चाहिँ हिमालय पुत्री दुईता, हिमालय पुत्री भगवती पार्वतीले चाहिँ भोलेनाथको उपासना गरेर भोलेनाथ भगवानलाई प्राप्त गरेको र त्यही सन्दर्भले गर्दाखेरि स्वस्थानीको व्रत लिने हैन, त्यसै गरी आफ्ना पनि मनोइच्छित कामना प्राप्ति हुन्छ हैन, इष्ट प्रिय व्यक्ति प्राप्तिका निम्ति हैन, अथवा असल श्रीमान प्राप्तिका निम्ति, अथवा चाहिँ त्यो मात्रै नभएर मनको मनोकामना पुरा गर्ने सन्दर्भमा, मनोकामना पूर्ण होस् भन्ने सन्दर्भमा चाहिँ भोलेनाथ सहित भगवतीको आराधना गर्ने चलन छ, स्वस्थानी माताको आराधना गर्ने चलन छ। यसरी हामीले चाहिँ स्वस्थानीको व्रतका सन्दर्भमा महत्त्वपूर्ण कथनहरू त्यहाँबाट पाउँछौँ र महत्त्वपूर्ण भनाइहरू पाउँछौँ र किन गरिन्छ भन्ने सन्दर्भको कुरा गऱ्यौँ हामीले। अथ प्रयोग कसरी गर्ने भनेको कृत नित्यक्रिया व्रतकर्त्री हस्तो पादो प्रक्षाल्य गोमयोपलिप्ते शुचौ देशे पीठाध्यासन मुपकल्प्य तत्र पूर्वाभिमुखी उपविश्याचम्य दीपं प्रजाल्य इति मन्त्रेण सरसपान विकीर्य करपात्रं निर्माय ओम अपवित्र पवित्रो वा इति करपात्रस्थ जलेन आत्मानं पूजा सामग्रीं च सम्प्रोक्ष्य प्रायश्चित गोदानं च कुर्यात्। अब नित्य रूपमा जसरी स्वस्थानी भगवतीको उपासना गर्ने गर्नुभएको छ कर्ताले, त्यसै गरी त्यो दिन पनि के गर्ने त भन्दा सबै थोक सामग्री तयार गर्ने। अनि व्रतकर्त्री भनेको व्रत लिनुहुने महानुभावले हात पाउ पखाल्नुहुन्छ हैन, हस्तो पाद प्रक्षाल हात पाउ पखाल्नुहुन्छ, आचमन गर्नुहुन्छ। अनि आचमन गरिसकेपछि सज्जन शुद्ध आसनमा बसेर पीठा शुचौ देशे पीठाध्यासनम उपकल्प्य तत्र पुरा भूमि विमुखी पूर्वतिर फर्केर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आचमन गर्नुहुन्छ, बस्नुहुन्छ हैन, दियो बाल्नुहुन्छ। अनि त्यस पछाडि दियो पूजा गर्नुहुन्छ, कलश पूजा गर्नुहुन्छ, गणेश पूजा गर्नुहुन्छ, करपात्र बनाउनुहुन्छ। पहिले करपात्र बनाएर वरिपरि छर्किनुहुन्छ। अनि छर्किसके पछाडि चाहिँ करपात्र छर्किसके पछाडि चाहिँ पूजा सामग्री सबैतिर छर्किनुहुन्छ। अनि त्यस पछाडि सबैभन्दा सुरुमा चाहिँ प्रायश्चित गोदान गर्नुहुन्छ। स्वस्ति वाचन, पुण्य वाचन आदि सम्पूर्ण गरिसकेपछि दियो कलश गणेश पूजा गर्नुभन्दा अगाडि चाहिँ एउटा कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। हरि ओम तसतोम तसदोम तसदोम विष्णु हो विष्णु हो विष्णु हो इत्यादि। के गोत्र हो गोत्र भन्नुहुन्छ, के नाम गरेको देवी हो व्रत लिनुहुने देवी। अहम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता सकल पापक्षयपूर्वकं श्रुतिस्मृति पुराणोक्त फलप्राप्तये आध्यात्मिक आदिदैविक आदिभौतिक आदि त्रिविध तापोपशमनार्थं दारिद्र दुःख दुर्भिक्ष दुःस्वप्न दुर्ग्रह दुरितोपशमनपूर्वकं आदि व्याधि भय शोकादि विघ्नोपसर्गादि जनित पीडा निवृत्त्यर्थं श्री स्वस्थानी देवी वरप्रसाद सिद्धिद्वारा पुत्र पौत्र धन धान्य आयु आरोग्यादि नानाविध सुख सौभाग्य समृद्ध्यर्थं श्री सदाशिव सायुज्य मुक्ति पद प्राप्त्यर्थं दीप कलश गणेश पूजन पूर्वकं सदाशिव सहितायाः श्री स्वस्थानी देव्या यथा लब्धोपचारे पूजनम। अब एकजना हुनुहुन्छ भने अहं करिष्ये, दुईजना स्वस्थानी लिने हुनुहुन्छ भने आवाम करिष्यामहे र तीनजना हुनुहुन्छ भने वयं करिष्यामहे भनेर अब छोडिदिनुहुन्छ। अनि छोडिदिइसके पछाडि चाहिँ दियो कलश गणेश विधिवत रूपमा दीप कलश गणेशको पूजा गर्नुहुन्छ सज्जन। अनि दियो कलश गणेशको पूजा गरिसके पछाडि मात्रै अन्य विधि प्रारम्भ गर्ने हो। अब त्यस पछाडि प्राण प्रतिष्ठा। अब तत्रादौ न्यास, पहिले हृदय आदि न्यास गर्नुहुन्छ। कर्ताले दियो कलश गणेश पूजा गर्ने अनि हृदय आदि न्यास गर्ने है। ओम देवी वरकामिन्यै नमः, हृदयाय नमः, आफ्नो हृदयलाई सुन्नुहुन्छ। ओम मित्रवन्दन मदनाय नमः, शिरसे स्वाहा, शिरलाई सुन्नुहुन्छ। ओम त्रैलोक्य चिन्तामण्ड्यै नमः, शिखाय वैषड, शिखालाई सुन्नुहुन्छ। ओम दिगम्बर धारिणी धरिणी धारिण्यै नमः, कवचाय होम, कवच भनेको दुईटा काँधालाई छुनुहुन्छ। ओम चण्डमुण्ड प्रमथिन्यै नमः, नेत्रत्रय वौषड, नेत्रलाई छुनुहुन्छ। ओम स्वस्थान्यै नमः, अस्त्राय फट। त्यस पछाडि यसो गरेर घुमाएर अस्त्राय फट गर्नुहुन्छ। बालुवाको शिवलिङ्ग बनाउनुहुन्छ। त्यस पछाडि त्यहाँ प्राण प्रतिष्ठा गर्नुहुन्छ। अक्षता फुल चन्दन तिलाको पानी, तिलानी पानी एउटा कुश लिएर छुनुहुन्छ शिवलिङ्गलाई। ओम सदाशिव सहितायाः। अब अगाडि नै गर्नुभएको हुन्छ है, अगाडि नै शिवलिङ्ग बनाएर पूजा निरन्तर रूपमा गर्ने चलन छ, गरिरहनु भएको हुन्छ। यो विशेष गरेर तीर्थमा गर्ने चलन छ। हेर्नुहोस्, अब यो एक महिनासम्म तीर्थमा गुप्तवास आदि बसेर भगवान भगवतीको आराधना गर्ने चलन छ। अब प्राण प्रतिष्ठा गर्नुहुन्छ, कुशको टुक्रा लिनुहुन्छ, चन्दन फुल लिनुहुन्छ र शिवलिङ्गलाई छुनुहुन्छ। ओम सदाशिव सहितायाः श्री स्वस्थानी देव्याः जीव प्राणेन्द्रियाणि इहागत्य यथा सुखं चिरं तिष्ठन्तु स्वाहा। छोडिदिनुहुन्छ। फेरि कुशको टुक्रा लिएर पानी समात्नु, कुशको टुक्रा लिएर प्राण प्रतिष्ठा गर्नुहुन्छ, शिवलिङ्गलाई छुनुहुन्छ। ओम एतन्ते देव सवितर्जन्यं प्राहुर्बृहस्पतये ब्रह्मणे तेन जन्यमवतेन जनपतिन्तेन मा भव। ओम मनोर्ज्योतिर्जुखदा माजिष्य बृहस्पतिर्जन्यमिमन्त्वनन्त्वरिष्टं जनगुं सहिमं ददातु। विश्वे देवास यमादयन्तामोम प्रतिष्ठा। आत्मा फुल लिएर प्रार्थना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। ओम सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासेनां सर्वालंकारभूषितां नीलोत्पलाभयां वामे दक्षिणे वरदाभयां खड्गचर्मधरां चोर्धं वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतनम् एवं ध्यायेन्महादेवीं स्वस्थानीं जगदीश्वरम्। ध्यानं समर्पयामि भगवते श्री सदाशिव सहिताय श्री स्वस्थानी देव्यै नमो नमः। पुष्प चढाइदिनुहुन्छ। त्यहाँदेखि अर्घ स्थापनम, अर्घलाई पूजा गर्नुहुन्छ सज्जन। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम अर्घपात्राय नमो नमः।
इत्यङ्कुशमुद्रा तीर्थानाह्वाय गन्धादिभिः सम्पूज्य। चन्दन अक्षताले अर्घ्यलाई पूजा गर्नुहुन्छ। अधेन मुद्रां प्रदर्शयेत्, अङ्कुशमुद्रां प्रदर्शयेत्, मत्स्यमुद्राम् आवाहयेत्। अर्घ्यपात्राय नमो नमः। अर्घ्यस्त नारायण देवताभ्यो नमो नमः। त्यसरी गोबरको कुण्ड बनाएर उठेर अर्घ्य दिनुहुन्छ सज्जन। ओम हे सूर्य सहस्रांशु तेजो राशि जगत्पते अमुकं परिमां भक्त्या गृहाणार्घ्य दिवाकर। ओम श्री सूर्यनारायणाय नमो नमः। इदमर्घ्यं समर्पयामि। चन्दन अक्षताले सूर्य भगवानलाई पूजा गर्नुहुन्छ। हरि ओम महाकृष्णेन रसा वर्तमानो निवेशयन्नमृतमर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्यात्रिभुवनानि पश्यन्। अब भगवतीलाई चाहिँ स्वस्थानी देवीलाई थालमा विशेष गरेर ओमकार लेखेर आह्वान गर्ने अनि त्यसमा पूजा गर्दै गर्नुभएको छ कि कलशमा पूजा गर्दै गर्नुभएको छ त्यो हेर्नुपर्छ। विशेष गरेर कलशमा पूजा गर्दै गर्नुभएको हुन्छ। अनि त्यो कलशमा चाहिँ सुन्दर थालीमा चाहिँ ओमकार लेखेर त्यसमा आह्वान गर्नुहुन्छ। ओम आवाहनं समर्पयामि। ओम श्री सदाशिव सहिते स्वस्थानी देव्यै नमो नमः। त्यस पछाडि मन्त्र पढ्नुहुन्छ। हरि ओम मा सहस्रशि रेखा पुरुषः सहस्राक्ष सहस्रपात सबभूमिगुं सर्तस्पृत्वा तिष्ठदशाङ्गुलं भूर्भुवस्व सदाशिव सहिते श्री परमेश्वरी देवी या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरा भव, सुप्रसन्नो भव, सुवरदो भव। आसनम एउटा कुशको टुक्रो राखिदिनुहुन्छ त्यहाँ। ओम पुरुषै वेदगुं सर्वं यद्भूतं यच्च वाभ्यां महूतामृतशेषानो यदन्नैरातिरोहते। पादासनं च देवेशी निर्मलं स्वर्णनिर्मितं भूषितं विविधैः रत्नैः कुरु त्वं पादुकासनम्। आसनं समर्पयामि सदा शिवसहिताय श्री स्वस्थान्यै नमो नमः। अब त्यहाँनिर सज्जन पार्वती र भोलेनाथको, पार्वती सहित भोलेनाथको एउटा सुन्दर प्रतिमा राख्नुहुन्छ थालीमा होइन, तिनीहरू आह्वान गरेर पूजा गर्नुहुन्छ। अब छैन भने शिवलिङ्ग आदि राख्नुहुन्छ, भगवतीको सुन्दर चित्र छवि चित्र राख्नुहुन्छ र पूजा गर्न सुरु गर्नुहुन्छ। ओम हस्तयो अर्घ्यं 2 नम्बरको जल चढाउनुहुन्छ। ओम त्रिपादोर्ध उदयपुरुषः पादोसेहा पुनः ततो विकं विक्रामशासनानसने अवि। ओम व्रतमुद्दिश्य देवेशी गन्धपुष्पाक्षतैर्युतं गृहाणार्घ्यं मया दत्तं सर्वसिद्धिप्रदा भवः। अर्घ्यं समर्पयामि श्री सदाशिवसहिताय स्वस्थान्यै नमो नमः। स्नानीयं तेस्रो नम्बरको जल चढाउनुहुन्छ। ओम ततो विराट जायत विराजो अधिपुरुषः सजातो अतरस्तवसात् भूमिमथो पुरः। ओम इममिक्षु सरोजातं निर्मलं च हिमोपमं स्नानं समर्पितं पूर्वं लक्ष्मीतुभ्यं नमो नमः। स्नानं समर्पयामि भगवते नमो नमः। त्यस पछाडि पञ्चामृतम, पञ्चामृतले स्नान गराउनुहुन्छ। ओम पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चदासो देशेव सरित पयोदधिघृतं देवी शर्करा मधुसंयुतं पञ्चामृतमया दत्तं स्नानार्थं प्रतिगृह्यतां। पञ्चामृतं समर्पयामि भगवते नमो नमः। त्यस पछाडि शुद्ध जल चढाउनुहुन्छ। ओम आपो हर हर आपो अस्मन्मातरः सुन्धयन्तु घृतेन नो घृतव्यपनन्तु विसङ्गरिप्रं प्रहन्ति देवीरुदिदाभ्यः सुचिरापूत एमि दीक्षा तपसु स्तनुरसे तान्त्वा शिवागुं सग्मा परिदधे भद्रं वर्णं पुख्यन्न शुद्धोदक स्नानं समर्पयामि स्वस्थान्यै नमो नमः। त्यस पछाडि वस्त्र, सुन्दर वस्त्र चढाउनुहुन्छ। वस्त्रोपवस्त्रं समर्पयामि। वस्त्ररूप वस्त्र चढाउनुहुन्छ। ओम तस्माज्जन्यात् सर्वभूतः संभृतं बृहदाज्याम पशुंस्तां सक्रे वायव्यानारण्या ग्राम्या सजे दुकूलपट्टदेवाङ्गं नानावस्त्रसुशोभितं समर्पये महेशानि भुक्तिं मुक्तिं च देहि मे। वस्त्रं समर्पयामि स्वस्थाने नमो नमः। यज्ञोपवीतम् औ भोलेनाथलाई यज्ञोपवीत चढाइदिनुहुन्छ। ओम तस्माज्जन्यात् सर्वभूत ऋचः सामानि जनिरे छन्दागुंसि जनिरे तस्मादस्तस्मादजायत। ओम अष्टचत्वारिंशदाख्यं द्विजसंस्कारमुत्तमं नागसूत्रयुतं पूर्णं ब्रह्मसूत्रं प्रगृह्यताम्। ओम यज्ञोपवित्रं समर्पयामि। साम्ब सदा शिवाय नमो नमः। आभूषणानि विभिन्न प्रकारका गरगहना आभूषणहरू चढाइदिनुहुन्छ। ओम दिव्यरत्न समायुक्ताः वह्निभानु समप्रभाः गात्राणि शोभयिष्यन्ति अलङ्काराः सुरेश्वरी भगवते नमो नमः। ॐ सीमनत शोभनं दिव्यं भर्तुरायुः प्रवर्धनं गृहाणा देवी सौभाग्य प्रवर्धन पराभव। आभूषणानि समर्पयामि भगवते नमो नमः। भूमौ धान्यां निधाय तस्योपरि कलशं स्थापयित्वा यथाविधि सम्पूज्य कलशोपरि स्थालीं स्थापयेत्। अब भुइँमा चाहिँ धान राखेर धानको माथि चामल राखेर टपरामा अनि त्यसमाथि कलश राखेर त्यस पछाडि चाहिँ यथाविधि जुन विधिले कलशको पूजा भनेको छ सज्जन, अगाडि हामीले गरिसकेका छौँ, त्यो विधिले चाहिँ कलशमा पूजा गर्ने। त्यसबाट ततस्थाल्यां पूर्वा दिवे वेदेक्षो भो इन्द्र। अब पूर्वादि दिशाबाट दश दिक्पालहरूको आह्वान गर्नुहुन्छ। पूर्वे इन्द्राय नमः, इन्द्रम आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। बिचमा ओम लेखेको हुन्छ थालमा। पूर्व दिशामा पूजा गर्नुहुन्छ। दक्षिणे यमधर्मराजाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। पश्चिमे वरुणाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। उत्तरे श्री कुबेराय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अब विदिक दिशामा पूजा गर्नुहुन्छ सज्जन। आग्नेय अग्निदेवताभ्यो नमो नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। नैऋते निऋतये नमो नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। वायव्ये 49 वायुदेवताभ्यो नमो नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अब त्यस पछाडि ईशाने ईश्वराय नमः, आह्वयामि स्थापयामि पूजयामि। साम सदाशिवाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। आकाशे अंतरिक्षाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अधो अनंताय नमो नमः, भूमिदेव्यै नमो नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि आवरण पूजा। अब चाहिँ हातमा चन्दन अक्षता लिनुहुन्छ र भगवानका भगवतीका विभिन्न अङ्गहरूलाई पूजा गर्नुहुन्छ। ओम नन्दिन्यै नमः, गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। गुरुभ्यो नमः, गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। क्षेत्रपालाय नमः, गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। नन्दिने नमः, गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम महाकालाय नमः, ओम गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम भृङ्गिणे नमः, गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वृषाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम चण्डिकाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम सदाशिवाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। त्यसै गरेर पूजा गर्नुहुन्छ। ओम श्री स्वस्थानी देव्यै नमः, ओम आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम विष्णवे नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम शंकरायेन्द्र सहिताय नमः, आह्वयामि पूजयामि आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम उग्राय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम अपर्णसहिताय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम कपर्दिने नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम भवानी सहिताय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम भूतेशान मदनवासिनी सहिताय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम व्योमकेशाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम उग्रसहिताय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम भवाय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम भवाय तोयान्न सहिताय नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम कृत्तिवाससे नमः, आह्वयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि।
ओम षड्रसे मंगल सहिताय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम चंद्रशेखराय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम सती देवी सहिताय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम सुभद्रा सहिताय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम महेश्वराय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम स्वस्थानि देवी सहिताय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम सर्वव्यापिन्ये नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अब त्यस पछाडि इति पूजये त्यसो भन्दै पूजा गर्नुहुन्छ अथवा बलि पूजा। अब त्यस पछाडि चन्दन अक्षता फुलले पूजा गर्नुहुन्छ र थोरै यसो दही सही केही चढाइदिनुहुन्छ। ओम गणपतये नमः। ओम बटुकाय नमः। ओम योगिनीभ्यो नमः। ओम असितांग भैरवाय नमः। ओम उन्मत्त भैरवाय नमः। ओम कपाल भैरवाय नमः। ओम भीम भैरवाय नमः। ओम स्वस्थानि चित्रपालाय नमः। ओम सर्वभूतेभ्यो नमः। ओम त्रैलोक्य चिंतामणियै नमः। ओम चंडमुंड प्रमथिन्यै नमः। ओम जयाय नमः। ओम अजिताय नमः। ओम स्वस्थानि देव्यै नमः। ओम सदाशिवाय नमः। ओम वसिष्ठादि सप्तऋषिभ्यो नमः। ओम आदित्यादि नवग्रहेभ्यो नमः। ओम मार्कंडेयाद्यष्ट चिरंजीभ्यो नमः। ओम विस्कुम्भादि सप्तविंशति योगिभ्यो नमः। ओम मेषादि द्वादश राशिभ्यो नमः। ओम ब्रह्मणे नमः। ओम गोमा ब्राह्मण्ये नमः। ओम शिवभट्टाय नमः। ओम नवराजाय नमः। ओम पापिन्ये नमः। गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि अष्टमातृका पूजा, अष्टदिक्षु आठवटा दिशाहरूमा पूर्वदेखि क्रमशः पूर्व, आग्नेय अनि दक्षिण, दक्षिण पछाडि नैऋत्य, नैऋत्य पछाडि पश्चिम, यसरी पूजा गर्दै जानुहुन्छ। ओम ब्राह्मे नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। आग्नेय दिशामा ओम माहेश्वर्यै नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अब दक्षिणमा ओम कौमार्यै नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। नैऋत्य दिशामा ओम वैष्णवे नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वाराही नमः। पश्चिममा आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। उत्तरमा ओम इंद्राण्ये नमः। वायव्यमा ओम इंद्राण्ये नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। ओम चामुण्डाय नमः। उत्तरमा आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि ईशानमा ओम महालक्ष्मी नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि सुन्दर चन्दन लगाइदिनुहुन्छ भगवतीलाई। ओम तं जन्यं वरेकि प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारिकयसजि श्रीखण्डं चन्दनं दिव्यं सर्वारम्भ सुमङ्गलं प्रियं हि सर्वदेवानां चन्दनं प्रतिगृह्यतां चन्दनं समर्पयामि। स्वस्थान्यै नमो नमः। सिन्दूरादि सौभाग्यद्रव्यं सिन्दूर चढाइदिनुहुन्छ। त्यस पछाडि सौभाग्यद्रव्यं भनेको चाहिँ पोतेहरू चढाइदिनुहुन्छ। ओम उद्यतादित्य सङ्काशं स्त्रीणां सीमन्तभूषणं वीरलङ्करणं देवी सिन्दूरं प्रतिगृह्यतां सिन्दूरं समर्पयामि। भगवते नमो नमः। त्यस पछाडि पुष्पाणि पुष्प चढाइदिनुहुन्छ। ओम जत्पुरुषेण विखा देवाजिनवतन्वतः वसन्तो स्यासेदाज्याङ्ग्रीक्मयुग्मः शरदवे उद्यानोद्भव पुष्पाणि मालत्यादिनि चेश्वरी मया नितानि पूजार्थं शङ्करे प्रतिगृह्यतां पुष्पाणि समर्पयामि। स्वस्थानि दिव्ये नमो नमः। त्यस पछाडि पुष्पमाला चढाइदिनुहुन्छ। भोलेनाथलाई र भगवतीलाई दुवैजनालाई पुष्पमाला लगाइदिनुहुन्छ। ओम उद्यानोद्भव पुष्पाणि सुगन्धीनि तथैव च ग्रन्थितानि प्रतीच्छत्वं स्वस्थानि परमेश्वरी कालोचित्तं यथा पुष्पं पञ्चवर्णे सुगन्धिभिः विचित्र ग्रथितं माल्यं गृहाण परमेश्वरे। ओम भगवते नमो नमः। स्वस्थाने देव्यै नमो नमः। साम्ब सदाशिवाय नमो नमः। पुष्पमालां समर्पयामि। कमल पुष्पाणि कमल पत्रको पुष्प चढाइदिनुहुन्छ, कमल पुष्प चढाइदिनुहुन्छ। ओम पद्मं सरसी जातं लक्ष्मीवासगृहं शुभं गृहाण जगदीशानि स्वस्थानि त्वं प्रसीद मे। पद्मपत्रं समर्पयामि। स्वस्थानि दिव्ये नमो नमः। बिल्वपत्राणि बिल्वपत्र चढाइदिनुहुन्छ। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्मं पापसंहारं बिल्वपत्रं शिवार्पणं बिल्वपत्रं समर्पयामि। साम्ब सदाशिव सहित स्वस्थानि देव्ये नमो नमः। दुर्वाक्षता दूर अक्षता चढाइदिनुहुन्छ। ओम दुर्वाक्षतं समानीतमष्टोत्तरशतं शुभं गृहाण परमेशानि भुक्ति मुक्तिं फलप्रदे। दुवर अक्षता चढाइदिनुहुन्छ। अक्षता गणेका अक्षता सूत्रं त्यस पछाडि सूत्र चढाइदिनुहुन्छ, त्यो पनि गणेका। नवतन्तु समायुक्तं कार्पासं सूत्रमुत्तमं सर्वपाप विनाशानाशाय स्वस्थाने तन्निवेदये। सूत्रं समर्पयामि। भगवत् साम्ब सदाशिव सहित भगवते नमो नमः। त्यस पछाडि धूपं धूपबाती गरिदिनुहुन्छ। ओम ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुतदेश देशः पद्भ्यागुं शूद्रो अजायतः वनस्पतिरसुत्पन्नो नानागन्धेन संयुतः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। धूपम् आग्रयापयामि। प्रत्यक्ष दीपं दर्शयामि। दीपाल्लन्छ। ओम चन्द्रमा मनुषो जात पक्ष्यो सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेशी सर्वत्र तिमिरापहं। दीपं दर्शयामि। भगवते नमो नमः। त्यस पछाडि नैवेद्यं विभिन्न प्रकारका नैवेद्यहरू पुङ्गी फलादि चढाउनुहुन्छ। ओम यत्पुरुषेण विखादेवाजनवतन्वतः वसन्तो शासेदाज्याङ्घ्रिक्मयद्महाशरदवे उच्छेष्टोऽप्यशुचिर्वापि यस्य स्मरणमात्रतः शुद्धिमाप्नोति तस्यैते पुनराचमनीयकं। त्यस पछाडि आचमन जल चढाइनुहुन्छ। नैवेद्य चढाइसकेपछि आचमन जल चढाइनुहुन्छ। त्यस पछाडि फलानी फलहरू चढाइनुहुन्छ। अब यहाँ गनेका चिजहरू सबै चढाउनुहुन्छ होइन। सुपारी पानका पत्ता होइन, सुपारी, त्यस पछाडि 108वटा रोटी, 108वटा सुपारीका कुड्का, 108वटा पानका फुल, यसै गरेर सबै त्यो चढाइनुहुन्छ। हो इदं फलमया देवी कदलीपनसादिकं इक्ष्वादियुक्तं सरसं गृह्यतां परमेश्वरी। त्यस पछाडि सबै 108 चढाइनुहुन्छ। पुङ्गे फलं समायुक्तं नागवल्ली दलैरुतं कर्पूरेलासमायुक्तं ताम्बुलं प्रतिगृह्यताम्। अक्षन्नमी वदन्त गनेर 108 अक्षता चढाइनुहुन्छ। ओम अक्षन्नमी वदन्त ह्य प्रिया अदुकतास्तु घट स्वभावनो प्राणविषयामति जो जान्मिन्द्रते हरे श्रेष्ठते फुल चढाइनुहुन्छ। अष्टोत्तर शतम होइन 108। ओम श्रेष्ठते लक्ष्मीश्च पत्न्या भोरात्रे पार्श्वे नक्षत्राणि रूपस्नोभ्यातम इष्टन्निखाण मुम्बई खाण सर्लोकमयी खाण बेली पुष्प चढाइनुहुन्छ। अब त्यस पछाडि अष्टोत्तर शतम यज्ञ सूत्राणि जनाइ चढाइनुहुन्छ 108। ओम नमः सम्भवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः सेवाय च शिवतराय च यज्ञसूत्राणि समर्पयामि। त्यस पछाडि नैवेद्य चढाइदिनुहुन्छ रोटी सोटी मालपुवा आदि। ओम नाभ्या आसीदन्तरिक्षं शिष्णोर्द्योः समर्थतः पृथिव्यां भूमिर्ध्या श्रोत्रा तथा लोकामकल्पयन् अष्टोत्तरशतं ताम्बुलानि ताम्बुलहरू चढाइनुहुन्छ। त्यस पछाडि पुगी फलानि फलहरू चढाइनुहुन्छ। दक्षिणा भेटी द्रव्य चढाइनुहुन्छ 108। अब सज्जन जसको विवाह गर्नु भएको छ उहाँले त श्रीमतीले उहाँलाई दिइहाल्नुहुन्छ, जसको विवाह गरेको छैन उहाँले चाहिँ लगेर बगाइदिनुहुन्छ नदीमा। निराजनम 108 बातीको निराजन गर्नुहुन्छ, 8 बगाइदिनुहुन्छ, 100 आफ्ना लागि राख्नुहुन्छ होइन। यो बाती पनि भगवतीलाई 108 के बालेर यसो घुमाइदिनुहुन्छ। ओम अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योति ज्योतिः सूर्यः स्वाहा, अग्निवर्चो ज्योतिवर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिवर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
ॐ आरात्रि पार्थिवगुं रजः पितरप्रायुधामभिः दिवः सदा गुंसि बृहति प्रतिष्ठस आत्वेखं वर्तते तमः। ॐ महायुधगुं प्रजननां मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलां करोत्पन्नं पयोरेत्वस्मासु दत्त। चन्द्रादित्यो च धरणि विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिं घीतेन नैराजयाम्यहं नीराजनं समर्पयामि। साम्ब सदा शिव सहित स्वस्थानि देव्यै नमो नमः। प्रदक्षिणा गर्नुहुन्छ 3 पटकसम्म भगवतीलाई। यज्ञ मण्डप पुरै प्रदक्षिणा गर्नुभयो हुन्छ। ओम सप्ताशासन परिदस्ते सप्तसमिदः कृताः देवाज्य अवदन्पुर पुरकं पशुं नमोस्तु ते महादेवी। स्वस्थानी परमेश्वरी त्रिलोक जननी नित्य प्राणिनां पापहारिणी। पुष्पाञ्जलि गर्नुहुन्छ। ओम जनेन जनमय जन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नति हनाकं महिमानः सचञ्चत्र पूर्वे साध्याः शान्तिदेवा। नमोस्तु ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोक जननी नित्य प्राणिनां पापहारिणी। त्रिपुरग्न महादेवी भक्तवत्सल विश्वकृत नमस्करोमि देवेश ब्रह्म माधव वन्दित। अन्यत्र शरणं नास्ति वां वै शरणं मम तस्मात् कारुण्य भावेन रक्षेतां परमेश्वरो। मंत्र पुष्पांजलिं समर्पयामि। सदाशिव सहिताय स्वस्थानि दिव्ये नमो नमः। नमस्कार गर्नुहुन्छ। ॐ नमस्तेस्तु जगन्माता स्वस्थानि सर्वमंगले तव प्रसादा देवेशे व्रतपूर्णं भवेन् मम। हे भगवती, मेरो व्रतलाई पुरा गरिदिनु होला भन्ने सम्झेर फुल चढाइदिनुहुन्छ। इति नमस्कुर्यात, नमस्कार गर्नुहुन्छ। त्यसरी विशेष अर्घ्य दिनुहुन्छ भगवतीलाई। ॐ अहं स्वस्थानि देवदेवेशी पूर्णार्थं मम तारकां गृहाणार्घमया दत्तं प्रसीद परमेश्वरी। इदमर्घ्यं समर्पयामि। श्री सदाशिव सहिताय स्वस्थानि देवे नमो नमः। पूर्णपात्रं। त्यस पछाडि हवन आदि गर्नुहुन्छ भगवतीलाई। हवन आदि गरिसके पछाडि अनि आरती पुष्पाञ्जलि गरिसकेर त्यस पछाडि मेधा आदि गरेर अनि पूर्णपात्र गरेर मेधा आदि गर्नुहुन्छ। ओम हरि ओम तसदोम तसदोम विष्णु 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 पूर्व संकल्प सिद्धिरस्तु। प्रधान संकल्पानुसारेण के गोत्र हो गोत्र भन्नुहुन्छ, कुन शाखा हो शाखा भन्नुहुन्छ। त्यस पछाडि देवी के नाम हो उहाँको भन्नुहुन्छ। कर्ताको अहम मम भन्नुहुन्छ। अहम श्री स्वस्थानी देवी प्रेतये दीपकलश गणेश पूजन पूर्वकम कृतस्य सदाशिव सहितायाः श्री स्वस्थानी देव्याः पूजन कर्मण परिपूर्णार्थम इदं पूर्णपात्रम् अन्नं प्रजापति देवतं वस्त्रं बृहस्पति देवतं फलं वनस्पति देवतं तण्डुलं वनस्पति देवतं प्रजापति देवतं यद्यद् वस्तु तत्तदेवतं पुरोक्त सुपूजिताय। अब के शर्मा हो उहाँको गोत्र भन्नुहुन्छ। शर्मणे ब्राह्मणाय तेन तुभ्यम अहम हो कि आवाम हो कि वयं सम्प्रदामहे। त्यस पछाडि सज्जन अनि पूर्ण पात्र गरिसकेपछि त्यस पछाडि बलि होम गर्नुहुन्छ। प्रणीता प्रोक्षणी पात्र ले अभिषेचन गर्नुहुन्छ। उत्तिष्ठस्व ब्रह्मणस्पति ब्रह्माजीलाई उठाइदिनुहुन्छ हैन। त्यस पछाडि सबै थोक सकिसकेपछि अनि दक्षिणा गर्नुहुन्छ। कायन वाचा गर्नुभन्दा अगाडि विसर्जन गर्नुभन्दा अगाडि दक्षिणा गर्नु। हरि ओम तसदोम तसदोम विष्णु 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 पूर्वचारित संकल्प सिद्धिरस्तु। के गोत्र हो के नाम गरेको देवी हो भन्नुहुन्छ। अहं श्री स्वस्थाने व्रताङ्गत्वेन दीपकलश गणेश पूजन पूर्वकं कृतस्य सदाशिव सहितायाः श्री स्वस्थाने देव्या व्रत पूजा कर्मणः सांगता सिद्ध्यर्थम इमां दक्षिणां लोष्टं राष्ट्रमुद्राङ्कितं सरस्वती देवतां ब्राह्मणाय। के नाम गरेका ब्राह्मण हुनुहुन्छ हजुरहरू पढ्दै गर्नुहुने आचार्य गुरुहरू के नाम गरेको हुनुहुन्छ ब्राह्मणाय समर्पय तत्सत् नमः। त्यस पछाडि छोडिदिनुहुन्छ। त्यस पछाडि सबै थोक गरिसकेपछि देवताहरूलाई विसर्जन गरिदिन्छ। यान्तु देवगणा सर्वे पूजा मादाय सम्प्रय इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थानं परमेश्वर इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। त्यस पछाडि हातमा लगाएका औँठी सौठी सबै खोल्नुहुन्छ। ब्रह्माजीमा राखेका कुशहरू सबै लिनुहुन्छ र तिलानी पानीमा भएका सबै कुशहरू लिएर एउटा पैसा हातमा लिएर उठाउनुहुन्छ। फले फुलेको मेरो यहाँ भएका जति सबै चिजहरूलाई जिम्मा लाउँछु हे गुरुवर भनेर कुशका टुक्रा लिएर पानी समात्नुहुन्छ। ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्सत् नमः। छोडिदिनुहुन्छ। त्यस पछाडि हात खुल्ला राख्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। ओम महा आवाहनं न जानामि न जानामि तव अर्चनं पूजनं चैव न जानामि क्षम्यतां परमेश्वरी अन्यथा शरणं नास्ति त्वमेव शरणं मम यस्य स्मृतनुभावेन क्षमस्व परमेश्वर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगच्छास्त्र सम्पत्ति पुण्याहं तव दर्शनात्। यस्य स्मृतजनामुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तमच्युतम्। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। त्यस पछाडि कलशका पानीले सबैतिर अभिषेक गरिदिनुहुन्छ, कर्ताहरूलाई पनि अभिषेक गर्नुहुन्छ। देव हो शान्ति अन्तरिक्षं शान्ति भन्ने मन्त्र पढेर त्यस पछाडि तिलक आदि निकाल्नुहुन्छ, तिलक चढाइदिनुहुन्छ सबैतिर। त्यस पछाडि तिलक प्रसाद आदि वितरण गर्नुहुन्छ। सज्जन, यहाँसम्मको प्रसङ्ग आज हामीले हेऱ्यौँ। अभ्यास गर्न भ्याइएन, भोलि अभ्यास गरौँला। अस्तु, धन्यवाद। जय श्री राधे। नमस्कार, जय होस्।